के लुकाएको हो कि नआएको हो?
बिहान 5 बजी उठेर आउनु परेको छ, होइन? पुरा त्यति मात्र हो। सर्टेज भनौँ भन्दा सर्टेज छैन भन्छन्, अब गइरह भन्छन्, अब हामीले पाउँदैन ग्यास, के हो?
ल, ठिक छ। तपाईँहरूले अब कसरी हुन्छ सरल सुलभ तरिकाले पहिले जस्तो ग्यास वितरण गर्न सकोस्। अब उनीहरूले 3000 भने ग्यास छ नि त, जति पैसा महँगो तिर्यो त्यति ग्यास भएपछि सर्टेज भन्ने मिल्छ त्यसलाई। अब यसको लागि सरकारको पनि ध्यान जाओस्। ग्यास खोज्नुभयो, हामीलाई एउटा ग्यास ल्याउनलाई 3000 भनेको छ। अब यहाँ आउँदा 1910 छ। अब सोध्नुहोस्, यहाँ एकजना बाबा त एउटा दिने भन्ने सुनेको थियो, अरूहरूले चाहिँ अब लगेर ब्ल्याकमा बेचिरहेको छ अरे टन्नै। हाम्रो डोल्पाको रुकुमतिर के भएर होला सोध्नुहोस्। त्यही कटनीदेखि यति टाढासम्म ट्याक्सी रिजर्भ गरेर यहाँसम्म आएको छ आइपुग्नेसम्म। ग्यास चाहिँ होइन एकदम सर्टेज चाहिँ भयो होइन। तर पनि हाम्रो गाउँमा हामीले दक्षिणकालीदेखि चाहिँ यहाँसम्म ग्यास लिन आएको छ। अब सरकारले पनि यस्तो हेरिदिनु पऱ्यो होइन, यो भिडियो हेरेर के भएको छानबिन गर्नु पऱ्यो। र अहिले पनि ग्यास चाहिँ होइन एकतर्फ सरकारले पनि ध्यान जाओस्। चुनाव आउने पनि लागिरहेको छ, त्यही भएर चुनावको लागि पनि बन्द गरे हो कि। यसलाई चाहिँ हाम्रो सरकारको ध्यान जाओस्। हामी चाहिँ कटनीदेखि यति टाढासम्म ट्याक्सी रिजर्भ गरेर यहाँसम्म आएको छौँ।